बाइकको साउन्ड सुनेर त मान्छे ढक हुन्छ यार, कसम। केटाहरू लड्छन् होला हौ यार। 55 56को त अहिले नै कुदाइरहेको छ के। भक्त सरलाई भेटाएको छु होइन, हामी चाहिँ एकदम पुरानो दोस्त हो क्या।
साथीलाई भेटिएको छौँ। नाम नबिगारौँ न रोमन पो त।
कस्तो भयो आज?
एकदम बवाल।
जरिङ्गे 8 नम्बर भन्थ्यो, अहिले जरिङ्गे 12।
हजुर। हामी सन्चै छौँ।
डन। हाम्रो जितेन्द्र थापा एकदम होइन, आज भर्खर हाम्रो चिनजान भएको हो, ठिक छ नि होइन?
आइफोनहरू छ होइन, अब आइफोनहरू छ।
एकदम आकाशे भनेको।
आज हामी कहाँ जानुपर्ने अब? आकाश भन्ने ठाउँमा होइन, टक्कसँग भ्लग बनाउँदै हामी जाँदैछौँ। अनि यता हाम्रो सोनाम भ्लग्स, उसको चाहिँ युट्युब च्यानल थिङ्क भ्लग छ होइन, थिङ्क यम भ्लग छ।
थिङटिएम थिङटिएम छ। जस मैले चाहिँ बनाउनु छोडिसकेँ तर।
उसलाई पनि सब्सक्राइब गरिदिनु पऱ्यो। ऊ चाहिँ पहिलेदेखिकै मेरो साथी हो। हाम्रो सन्देश आङ्बो।
हजुर,
अनि के छ त, ठिक छ होइन?
एकदम ठिक छ त।
अब हामी आज कहाँ जानुपर्ने हो?
आज हामी आकाशे लाग्दैछौँ।
आकाशे टक्कसँग होइन। ल, अनि अब हामी अहिले चिया खाइरहेको छौँ। अब यो चिया खाइसकेपछि हामी सिधै आकाशेतर्फ लाग्छौँ होइन। अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। ल लु जाउँ। आमामा हिरो छ हौ, जिक्सर बाइक पनि पड्किन्छ फेरि खतरा। ल ल हिँड। जस्ट now अहिले हामी फिदिम बजारबाट हाम्रो गन्तव्यतर्फ अगाडि बढिसकेको छौँ। अगाडि हाम्रो सोनामले चाहिँ, हाम्रो सोनामको चाहिँ राइड नै यही तरिकाको हुन्छ क्या प्रायः, यस्तो यस्तो होइन, खतरा हानिदिन्छ केटोहरू यार। अनि आज चाहिँ हामी आकाशे भन्ने ठाउँमा जाँदैछौँ होइन। अनि आकाशे चाहिँ कहाँ हो मलाई एक्ज्याक्टली थाहा छैन, आजसम्म म गएको पनि छुइनँ। अनि हाम्रो प्लान चाहिँ हाम्रो सोनाम भ्लग्सहरूले नै बनाएको हो, हेरौँ कता लान्छ। आम्मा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  हाम्रो सोनाम भ्लग्सको डान्स हान्दै हिँड्दैछ यार। लु हेर न, हेरेको कस्तो हेरिदिन्छ त। अनि सोनाम भ्लग्सको यो के भन्छ यसलाई, बाइकको साउन्ड सुनेर त मान्छे ढक हुन्छ यार, कसम होला। सबैले हेरिदिइरहेछ यस्तो गरेर साउन्ड सुनेरै होइन।
त्यही भनेको त्यसको मान्छे
हिसाबमा बाद लाग्ला बाद लाग्ला मिलाइहाल 10% भ्याट लाग्ला। चिल पारामा गइरहेको छौँ, हाम्रो केटाहरू चाहिँ अगाडि हिँड्दैछ। आमामा सोनाम भ्लग्सको राइड हेरेर त म छक्क पर्छु भाइ, खतरा कुदाउँछ केटाहरूले यार। त्यो चाहिँ सानो भए पनि खतरा बस्दो रहेछ है।
त्यही भनेको के सोच्ने
अन्त आमामामामा केटाहरू उडेको हेर्नुपर्छ, के कुदेको यस्तो। फेरि केटाहरू कुदेपछि आफूलाई पनि कुद्नु मन लागिहाल्छ क्या, बिस्तारै जाउँ भन्दा पनि। के भएको भएको। आम्मा हो केटाहरू लड्छन् होला हौ यार, कसम यार। ओए मलाई त यस्तो खालको गरी कुदाउनु त लास्टै डर लाग्छ हौ।
नन कन्ट्रोलमा हो।
आम्मा हो केटाहरूको राइड त यार यस्तो त मलाई चाहिँ डर लाग्छ क्या। बरु स्पिड कुदाउनु ठिकै छ होइन, तर यो यस्तो यस्तो कर्नरिङहरू हान्छ नि ऊ यस्तरी हो, यो चाहिँ डर लाग्छ क्या।
स्नेकर अलि डेन्जर नै हुन्छ नि
अँ डेन्जर नै हुन्छ क्या जे होस्।
त्यो चोटहरू नबोकेर चाहिँ नआइज, जान त जा भन्छ क्या अहिले। अनि म यस्तो कहाँ थिएँ नि त
म नि अनि हिँड्नु दिनुहुन्थेन दिदीहरूले चाहिँ
अब त्यति बेला त अनि बाँधेर राख्थेँ
बाँधेर। अनि आज चाहिँ भ्लगर दाईहरूसँग जाने भनेर आएको।
आज म। अनि दिदी गएपछि मलाई अफिस छोडिदिएको छ, अनि हिँड्नै पाइँदैन नि त।
अँ
म यसरी खान छोडेको फेरि 2 वर्ष भयो ठ्याक्कै। ठ्याक्कै 11 12 पढ्दा चाहिँ बबाल खाइदिन्थेँ म।
अनि कहाँको भ्लगर दाईहरूसँग हिँड्ने भन्यो भने
सोनामलाई त चिन्नुहुन्छ नि त दिदीले, अनि सोनामहरूसँग जाने भनेको को को भने अनि भ्लगर दाइहरू पनि हुन्छ, परमेश्वर दाइहरू भनेर।
ए ए ए अनि चाहिँ ल ल भन्नुभयो कि ल चाहिँ भन्नु भएन। ए अहिले चाहिँ हामी फेमे खोला पुगिसकेको छौँ। हजुर बाढी आएको छ, पानी पर्दैछ नि त, बाढी साडी होला अलिअलि होइन। आमामामा केटाहरूको राइड 55 56को त अहिले नै कुदाइरहेको छ कि यतिमै। केटाहरूलाई चाहिँ के हुँदा चाहिँ त्यत्रो चाहिँ कुदाउनु हो, फेरि कुदाइसकेपछि आफूले पछ्याउनु बाध्यतै पर्छ क्या।
हाम्रो सोनाम भ्लग्सको त मलाई त राइड एकदम खतरा लाग्यो यार, कसम मलाई। ब्याक साइड ओहो हराउन हो। अहिले चाहिँ हामी खोलादेखि पनि धेरै माथि आइसकेको छौँ होइन। अनि मलाई मेरो हाम्रो डेस्टिनेसन फिक्स कहाँ हो त्यो थाहा छैन, केटाहरूसँग हिँडेको हो। अब केटाहरूले कता पुऱ्याउँछ त्यतैसम्म जाने हो। अनि तापक्रमको कुरा गर्नुपर्दा चाहिँ ओभरै के भन्नु, ओभरै अलिकति गर्मी टाइपको छ क्या यहाँनिर। खोलामा त ओभरै गर्मी थियो, त्यहाँबाट माथि आउँदा पनि अझै गर्मी नै छ अहिले पनि यहाँ पनि होइन। तर पनि अब के गर्नु है, एउटा भ्लगर भएपछि अब जस्तै अवस्था भए पनि सहेर हिँड्नु परिगयो नि। ओ गट पानी पनि पो पर्दैछ कि के हो यस्तो घाममै? आम्मा हो, पानी पर्दैछ। ओ पानी परेको?
होइन।
पानी पर्दैछ नि।
ओके।
हो यार, घाममा पनि पानी पर्दैछ यार,
हो, पानी पानी पर्दैछ।
होइन? त्यही त। जस्ट now अहिले चाहिँ हामी फाइनली आकाश पुगिसकेको छौँ। अब हाम्रो केटाहरूले फोटोसुट गर्छ, भिडियो सुट गर्छ, अनि हजुर, अनि त्यहाँबाट हामी फेरि रिटर्न ब्याक घरतिर जानुपर्ने हुन्छ होइन। हामी चाहिँ यहाँनिर पार्किङ गर्छौँ टक्क। अनि अर्को विशेष कुरा चाहिँ के छ भन्दा मैले चाहिँ आउँदा आउँदै हाम्रो भक्त सरलाई भेटाएको छु होइन।
साथीलाई भेटिया छौँ।
हामी चाहिँ एकदम पुरानो दोस्त हो क्या,
नाम नबिगारौँ न रोमन पो त, नाम नबिगारौँ न रोमन पो त कहाँ भन्छ
रोमनलाई भेटेको छौँ होइन, भेटेको छु।
छु
अब केटाहरूले चाहिँ उइली हानिरहेछ, यस्तो हुन्छ उइली। अलिक दह्रो हान न,
भएन।
दह्रो हान न, दह्रो अलिकति।
खुट्टा टेकेर नि उहिले हुन्छ त।
ल केटाहरूले उइली हान्दैछ।
ल
के छ, कस्तो लाग्दैछ तिमीलाई
एकदम बबाल
आजको दिन?
मस्त भइरहेछ,
मस्त भइरहेछ होइन?
एकदम मस्त।
उइली हान, उइली फोटो खिच्देऊ न, उइली हान्ने अरे। के छ मेरो केटा?
एकदम ठिक छ मेरो दाजु।
अनि यहाँनिर सोनाम भ्लग्स अब फर्किनु लागेको छ। अब फेरि एकचोटि ह्यान्ड चेक गरौँ कस्तो भयो आज, के के गर्यौ यहाँ आएर।
गरौँ एकदम बवाल। फोटो खिच्यौँ है, टिकटक बनायौँ।
यता हाम्रो दोस्त
राम्रो राम्रो रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ। अनि टिकटक बनायो कि बनाएनौ?
टिकटक त बनाइएन, बनाउनु चाहिँ सघाइयो तर।
तर साथीहरूले यहाँसम्म ल्याएर एक कप चिया मात्र खुवाएका।
के छ,
एकदम बबाल भइरहेछ,
दुख पनि त्यसमा भयो।
मजा भइरहेछ?
आफूहरू यता पाउँदैन नत्र चोर्नु जानुहुन्थ्यो।
बबाल।
आप चोरो जानु हुँदैन है गाइस।
पहाडमा आँप पाउँदैन भन्ने मलाई थाहा छ,
ल यसलाई चाहिँ मैले आउँदा आउँदै बाटो भेटाएको होइन, हाम्रो संजोगले भेट भयो, त्यही पनि खुसी लागिरहेको छ होइन।
बाटोमा भेटेको हो।
त पनि खुसी होला नि।
एकदम खुसी नि साथीलाई भेट्दाखेरि किन खुसी नहुनु र।
सो अब हामी यहाँबाट, ए सरी यार, हामी यहाँबाट तल जान्छौँ। अनि त्यहाँबाट चाहिँ फेरि हामी तल गएर त डाइरेक्ट घर होइन, तल गएर चाहिँ हामी हजुर तल जान्छौँ। अनि हामी पुल भन्ज्याङमा गएर चाहिँ खाजासाजा खाएर अनि चाहिँ घरतिर रिटर्न ब्याक हुनुपर्छ। म चाहिँ एक केटाहरूको फोटोग्राफी गरिदिँदैछु होइन, टक्कसँगले सिधा। ल ल बस है। अम्बो हिरोहरू त ल एकछिनै ल, वन्स मोर। अह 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 ल त्यो पर्फेक्ट केटाहरू हिरो।
ए भक्त सर मै। सो अब चाहिँ हामी आकाशबाट फर्किँदैछौँ होइन। अनि आइयो टक्कसँग यस्तो अलिअलि फोटोसोटो खिचियो, टिकटकहरू बनाइयो, एकदम रमाइलो भयो होइन। अनि यो टाइम चाहिँ कसरी बित्छ भन्दाखेरि चाहिँ यो टिकटकहरू बनाउँदा चाहिँ एकदम टाइम एकैछिनमा गाँड हुँदो रहेछ क्या, मार्छ है कुखुराहरू। मैले चाहिँ यहाँ अगाडि एउटा कुरा देखाउनु पर्ने छ होइन, त्यो चाहिँ अघि हामी आउँदा त्यसलाई छोडेर आएको थियौँ, पहिले माथि पुगौँ अनि फर्किएर मात्रै त्यहाँतिर फोटोसोटो खिचौँ भनेर होइन। अनि त्यहाँनिर चाहिँ तपाईँहरूलाई अब म देखाउँछु। चाहिँ यहाँनिर निस्किनु पर्ने हुन्छ होइन, सोनम भ्लग्सले चाहिँ त्यहीँनिर भने जस्तो लाग्यो। सो यहाँनिर निस्किनु पर्ने छ, यहाँभित्र चाहिँ पक्का राम्रो छ होला। यहीँ हो? अब हामी यहाँदेखि भित्र जानुपर्ने हुन्छ होइन। केटाहरूले चाहिँ बाइक बाटोमै राखिदिएछ। ओहो के अरे ओइ रोमन, यसको नाम गुम्बा डाँडा। गुम्बा डाँडा कस्तो लाग्यो केटा हो गुम्बा डाँडा? ओ my God, यहाँभित्र त वृक्षारोपण पो रहेछ त, गार्डनहरू होइन। पर्यटकीय क्षेत्र नै हो कि के हो यो? मन्दिर क्षेत्र हो।
बाजे यो ठाउँको बारेमा के भनिदिनु त, यहाँ आएर भनिदिनु त।
पहिला हाम्रो नाङ्गिन जरिङ्गे 8 नम्बर भन्थ्यो, अहिले जरिङ्गे 12 फुलबारी भन्छ।
हजुर हजुर।
यहाँनिर 108 रङको फुलहरू रोपेको छ, साधुले रोपेको रे यो पनि, यो के कवीरपन्थी साधु।
यो मन्दिर हो कि के हो? यो देवी केही छ यसमा यो ठाउँमा?
यहाँ देवीहरू त त्यति छैन र पनि यो कवीरपन्थी साधुले रोपेको। उसको नाम के पो भन्छ, यो साधु रोप्ने मान्छे ऊ कालिम्पोङमा मऱ्यो, अहिलेसम्म बत्ती बालिदिइराखेको छ अरे। उसको नाम त
यो कति वर्ष अगाडिको मन्दिर हो यहाँनिर छँदैछ, थाहा छैन तपाईँलाई?
कति कति अगाडि नै थाहा छैन, धेरै अगाडि वर्ष यो सबै उनीहरूले रोपेको, त्यो साधुले नै
यो ठ्याक्कै यो मन्दिरको नाम चाहिँ के भन्छ?
जरिङ्गे फुलबारी भन्छ।
जरिङ्गे फुलबारी। को नाम चाहिँ
108 रङको फुल रोपेको छ यहाँ
108 रङको फुल चाहिँ यहाँ रोप्नु भएको रहेछ।
फुलहरू। यो सल्लाहहरू छ सबै उसैले रोपिराखेको।
यहाँ 108 रङको फुलहरू पाइँदो पनि रहेछ।
अनि बाटो पनि खनेर माथि माथिसम्म लगेको छ, खनिराखेर ऊ कालिम्पोङ गएर मरेको।
ल बाजे धन्यवाद है।
ल धन्यवाद। तपाईँहरू मेरो यहीँपट्टितिर
तपाईँको घर चाहिँ? ए हामी चाहिँ उता फिरिमबाट आएको क्या बाजे।
ए
हजुर।
सिद्धिदास गुरुङ, साधु सिद्धिदास गुरुङ, उसको नाम पो बिर्सिनु खोजेको, हुन्छ सिद्धिदास गुरुङले रोपेको।
यो साधुको नाम चाहिँ सिद्धिदास गुरुङ। हस् धन्यवाद हजुरलाई।
कहाँ कहाँबाट लिएर फुलहरू रोपेको छ भने यो ठेगान छैन। 108 रङको फुलहरू रोपेको छ यहाँ। अनि हेर्नुहोस् न, अनि तपाईँहरूले यो सल्लाहहरूलाई खुकुरी लगाउनु हुँदैन, हतियार काट्नु हुँदैन, यो ऊ हुन्छ।
हुँदैन है। ल हस् हजुर।
टिकटक फोटोहरू पनि सबै गरिसक्यो भने केटा कस्तो भइरहेछ केटा त पनि कराना एकचोटिमा एकफेरि
एकदम राम्रो झकास भइरहेछ।
आइया भन्ने एकचोटि
आइया ढकाउनु
Like and subscribe.
Share गरिदिनु पर्यो हामीलाई चाहिँ होइन।
गरिदिनु होला हाम्रो।
अनि जस्ट अहिले हामीले सबै घुमिसकेर होइन अब हामी घरतर्फ रिटर्न ब्याक हुँदैछौँ। अनि हामीले तलतिर गएर खाजा खानुपर्ने हुन्छ। अनि खाजा खाएपछि चाहिँ घर जान्छौँ सिधै। पेटमा चाहिँ एकदम भोक लागिसक्यो मेरो चाहिँ होइन। तिम्रो माया पियारी मनमै उनौखी। अरे वाह, ओए केटाहरू के गर्छ तलतिर? अरे हौ तलतिर लु आँखैमा सुटुक्क बसौ कि कता कता हो त? के भन्छ यो, के भन्छ? तलै जाउँ गाजलो। तैँले देखेको चाहिँ कहाँ हो त? यता पनि त छ होला नि। सोध त लु, क्या हुआ? गीत मार्देऊ त। ला छोडे सुक्ने छ अरे।
यहाँ खाजाहरू त बनाउँछ तर त्यति खासै त बनाउँदैन होला।
यहाँ माथितिर अरे त यहाँ जाउँ न।
अघि तैँले भनेकोमा ल लु हिँड बस।
अब खाजा खानु पनि तल र माथि गरी गरी दिनुपर्ने हो। चढे बस होइन त्यसरी। कस्तो कमाएर छ भने चढ भने चाहिँ चढिन। कस्तो रहेछ हौ?
यहाँनिर नबेग्रो न त।
कता अघि तैँले यहाँ कहाँ भनिस् त्यहीँ खानुपर्छ। माथि नै गयो। कस्तो रहेछ यार, चढ भनेको त नचढी पो थिएछ। साइको कता राखो, यहाँ गाडी आउँछ होला नि त अलिक। लु निक्ल। ए भक्ते हो, के के गर्छस् है?
यहाँनिर जाउँ, यहाँ एउटा तिम्रो गाउँ
ए यो तिमीहरूको गाउँ बुजुक।
यहाँ चाहिँ हाम्रो खाजा खाने ठाउँ होइन, केटाहरू बसिरहेको छ। आइया अरे
आइयामा कडा यो गएको छ भिडियो।
अब चाहिँ हामी यहाँ खाजा खान आँटेको छौँ।
यता हाम्रो साउनी। के छ आन्टी, हामी ठिक छौँ? ठिक छौँ हामी? हामी ठिक छौँ? यहाँ भनिदिनु न, बोलिदिनु न, हामी ठिक छौँ? हामी सन्चै छौँ। खाजा नास्ता चाहिँ के बनाउनु लाग्नुभयो अरे तपाईँले? नास्ता चाहिँ हाम्रो लागि चाउमिन है, स्पेसल होइन?
ए उनीहरू बजाउने अरे।
ल रोमनजी, नाइस टु मिट you.
ल
अब
आइया ल ल अब कहिले भने नि
आम्मामामा कस्तो उकालो गएको, अनि कस्तो चाहिँ उकालो चाहिँ जानु
अन्त
त्यतिखेर जाउँ न त।
हजुर? होइन कहाँ अघि आउँदा तिमीहरूले होइन नि।
हुन्छ हुन्छ त्यो।
आन्टी
बाई।
सबैले बोलाउँदा नि सुन्नु भएन होइन भाइ?
कुन बजाउनु?
यो अगाडिको गीत बजाउ अलिक अहिले ओर हिँडेपछि। ल
खोइ त अनि।
ल रोमनजी भेट्दै गरौँ।
हेर्दै गरौँ। म 5 गते आउँछु, 5 गते दिउँसो माथि जाने सल्लाह छ।
ल ल ल ल डन डन।
ल ल ल।
सो गाइज हामीले चाहिँ खाजा खाएर पनि अगाडि बढिसक्यो भने अब चाहिँ हामी ब्लगमा अब चाहिँ हामी टक्कसँग घर जान्छौँ। अनि अब टक्कसँग अब हामी घर जाने हो होइन। अनि त्यसो भन्दै भन्दै आजलाई भ्लग पनि यति नै यहीँ एन्ड गर्न चाहन्छु। कृपया च्यानल सब्सक्राइब गरिदिनु होला है त गाइज। बाई बाई, सेवा।